अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने त्यो हुँदैन।
एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो। ब्लेम लाएर हुन्छ, यहाँ ब्लेम लाउने मान्छेहरू आफै मिल्छन् होला सायद।
काठमाडौँमा घर ठहराएर भैँसेपाटीमा घर बनाएर बस्न पाइँदैन।
अब मैले त खै घर पनि छैन काठमाडौँमा, त्यहाँ घर म तल पनि म झुपडीमा बस्छु।
समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू, तत्काल अहिले नै।
समाज कल्याणलाई उहाँले धेरै आरोप लाउनु भयो, त्यसरी पनि लाउनु हुँदैन।
सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर ला छाप लाएर ल देश भड्का भन्न पाइँदैन।
अनि सबैले कमायो भन्नु पनि हुँदैन, एउटै डालोमा सबै एनजिओलाई आइएनजिओलाई लाउने पनि होइन।
अहिले एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्ने
होइन। जम्मैले अरूलाई दोष दिन त आउँछ, तर जिम्मेवारी हामी कति लिएको छौँ भन्ने कुरामा चाहिँ ठुलो कुरा हो।
यसो प्रमाण पेस गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको त्यो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा
लगाएको छ। अहिलेसम्म त्यो आरोप मैले खपिरहेको छु।
अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन।
बरु प्रहरी चाहिँ कम राखौँ न, तर बाल परिषदलाई चाहिँ धेरै बाल अधिकृतहरू राखेर ठाउँ ठाउँमा चिल्ड्रेनमा पठाउने, घर घरमा पठाउने, त्यहाँ एब्युज पो भएको छ कि।
दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ। दलितको नाममा डलर आउने, तर दलितलाई कलर नआउने। फेरि नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि यो विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ, यो सरकारको खातामा पनि आउँदैन, हातामा पनि आउँदैन, तर बेरुजुमा देखिन्छ, टाउकोमा चाहिँ आउँछ। त्यो कुन विषय हो त्यसलाई महालेखा परीक्षकज्यूले त्यो बताउनु होला। अहिले यी जति जति भनिएका छन् यो महालेखा परीक्षकले अडिट गर्न पाउने विषय हो कि होइन, त्यो होइन भने के हो, हो भने के हो, यो बारेमा चाहिँ छलफल हुनुपर्दछ। सहायतामा दुई तीन थरीका पैसाहरू मैले यसो बुझेको छु। अर्थको अर्थ बुझेको विश्वविख्यात विश्वभरि नाम कमाउनु भएको डाक्टर स्वर्णिम वाग्ले हाम्रो बिचमा हुनुहुन्छ अर्थमन्त्रीको रूपमा। भौतिक रूपमा प्राप्त हुने, भौतिक संरचनामाथि प्राप्त हुने, राज्यका अन्य संरचनामा प्राप्त हुने त्यसको बारेमा अर्थमन्त्रीज्यूले पनि भन्नुहोला, यसका विषय विज्ञले पनि भन्नुहोला। तर सामाजिक रूपमा प्राप्त हुने पैसाहरूको विषयमा, सहायताहरूको विषयमा चाहिँ केही मेरो प्रश्नहरू छ र त्यो हुन्छ। त्यसमा दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ। दलितको नाममा डलर आउने, तर दलितलाई कलर नआउने। फेरि समाज कल्याण परिषदलाई मेरो गहिरो निर्मम मजबुत प्रश्न छ। समाज कल्याण परिषदमा हजारौँ सङ्घ संस्थाहरू दर्तामा छन् त्यहाँ, जसले गरिबका नाममा, दलितका नाममा, राउटेका नाममा, उपेक्षितका नाममा, उत्पीडितका नाममा, तल्लो वर्गका नाममा, शोषितको नाममा, पीडितको नाममा, वादीका नाममा, तल्लो वर्गको नाममा पैसा आउँछ। तर त्यो पैसा कहाँ लगानी भइरहेको छ? गरिबका नाममा, दलितका नाममा राजनीति गर्नेहरू चाहिँ दैलेख बजारमा घर ठडाउने, सुर्खेत बजारमा घर ठडाउने, छोराछोरी अमेरिका राख्ने, आफू काठमाडौँमा दलितको अभियन्ता बनेर, अगुवा बनेर एनजिओ चलाएर बस्ने, मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा, त्यो पाइँदैन, त्यो गर्नु हुँदैन। यो महालेखा परीक्षणले यो एनजिओले ल्याउने पैसा, यो आइएनजिओले अहिले यहाँ सुन्यो, एउटा सरकारको मातहतबाट, सरकारको माध्यमबाट आउँछ, एउटा एनजिओ आइएनजिओले सोचिदिन्छन्। यो एनजिओ आइएनजिओले ल्याउने पैसा महालेखा परीक्षकले त्यो गर्न, लेखा परीक्षण गर्न पाउँछ कि पाउँदैन? त्यो पाउनुपर्छ। सरकारको माध्यमबाट पैसा आउने, राज्यले त्यसलाई चाहिँ एप्रुभ गरेर पैसा लगानी गरेर तल उसमा दिने, अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने त्यो हुँदैन। अहिले एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्ने फेरि हामीलाई पनि यसो बोलाउनु छ साथीहरू। अहिले पनि यहाँ म बस्दै गर्दा फोन आएको थियो, भोलि यो फलानु होटलमा आइँदैन। यो भने बापत दलितका साथीहरूले मलाई कुनै पनि कार्यक्रममा बोलाउनु हुँदैन। आजको मितिबाट मलाई त्यहाँ अतिथिको रूपमा कुनै पनि एनजिओ आइएनजिओले नबोलाउनु मलाई कुनै आपत्ति छैन। तर झुप्रा खोलाका बादीको फोटो खिचेर ल्याएर आफ्ना छोराछोरी अमेरिका राखेर बस्न पाइँदैन, काठमाडौँमा घर ठहराएर भैँसेपाटीमा घर बनाएर बस्न पाइँदैन। मेरो यसमा निर्मम कुरा चाहिँ छ। समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो फेरि ठ्याक्क छलफल हुन्छ।
टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेश गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको त्यो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छन्, नाङ्गै भुतुङ्गै बसेका छन् त्यहाँ, लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन् त्यहाँ बजारमा, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन्। उसमा कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू। तत्काल अहिले नै दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्राखोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुमचमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूले, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ, मेरो त्यसमा केही प्रश्न छैन। प्रक्रियामा प्रश्न छैन, परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिने, भोलिपल्ट र राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा। फेरि लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यहाँ उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन, यो खालको कुराहरूलाई चाहिँ मान्ने छैन। यो कुरामा सार्वजनिक लेखा समितिले, मैले फेरि पनि भने, समाज कल्याण परिषदबाट अहिले पनि यहाँ बजारमा भोलि मलाई एउटा बोलाइयो, अघि कार्यक्रममा के भनेर बोलाइयो, दलितको थर परिवर्तन गर्नुपर्छ, फलानु एनजिओले कार्यक्रम आयोजना गरेको छ, आउनुपर्छ। सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर ला छाप लाएर ल देश भड्का भन्न पाइँदैन, जातको नाममा, धर्मको नाममा समाज भड्काइरहन पाइँदैन, त्यो ठेक्का दिन कसैलाई पनि दिन पाइँदैन। एक थरी दलितलाई अहिले परेको छ बजारमा, फेरि छिटो थर फेरिहाल्नु पाएको भए म पनि ठुलै हुन्थेँ भन्ने परेको छ। थर फेर्न मन लागेका साथीहरू जाने, तर दलितलाई अगाडि देखाएर राज्यलाई ध्वस्त पार्न पाइँदैन, अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन, बडो मजाले चाहिँ डकुमेन्ट पेस गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन। यो समाज कल्याण परिषदमा यो अहिले महिला तथा बालबालिका मन्त्रालयमा संयोगले मेरो बहिनी एउटा सामाजिक अभियानबाट आएको सीतावादीज्यू त्यहाँ मन्त्री हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ। दलितका नाममा, गरिबका नाममा आएका बजेटहरू कहीँ कतै फ्रिज हुनु भएन सचिवज्यू, मेरो स्पष्ट कुरा। घर बनाउने कुरा सबभन्दा पहिला टेन्डर खोल्ने, साउन लाग्न पाएको छैन टेन्डर खोल्न थालिहाल्ने, तर 5 लाख रुपियाँ दलितको जीविकोपार्जनमा क्षमता अभिवृद्धिमा आउने, त्यो पैसा दिन पऱ्यो भने कलेजो दिन लागेको जस्तो, किडनी दिन लागेको जस्तो, मरे त्यसमा हातै नहाल्ने, यस्तोमा लाग्नुहुन्न अहिले भन्ने त्यो मुख फुट्याउने त्यो हुँदैन त्यो कुरा।
अलिकति फरक धारणा छ। हामी बोल्न त सबैलाई आउँछ होइन, जम्मैले अरूलाई दोष दिन त आउँछ, तर जिम्मेवारी हामी कति लिएका छौँ भन्ने कुरामा चाहिँ ठुलो कुरा हो। जस्तो हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर आइएनजिओ एनजिओले काम गरिरहेछ। एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने अर्कालाई दोष दिनुभन्दा पहिला गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। अप्टेजरी गर्ने हो भने सबै जिम्मा लिनु पर्यो। आज बच्चाहरू जेलका बच्चाहरूलाई पुरै अलाउन्स चाइल्ड प्रोटेक्सन ल बनाउनु पर्यो। प्रत्येक बच्चाले खाने र बस्ने स्कुल जाने त्यो चाहिँ फ्री गर्नु पर्यो गभर्मेन्टले। नभए एनजिओहरूले आफ्नो तरिकाले गरिरहेछ। यहाँ डाइरेक्ट गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भनेको गभर्मेन्टले त्यो कन्ट्रीले गभर्मेन्टसँगै गर्छ। यो जुन आइरहेछ यो पेरिजिओले एनजिओबाट आएको होइन नि त, यो त गभर्मेन्ट टु गभर्मेन्ट काम गरेको हो नि त। र म अलिकति सभा हाम्रो सचिवज्यूलाई पनि भन्छु, मेरो यो अनुभव उपसभामुख हुँदाखेरि हजुर हुनुहुन्न थियो होला त्यहाँ होइन, सचिव हुनुहुन्न थियो होला त्यतिखेर 10 लाख मिलियन के अरे बालबालिकाको बेचबिखनलाई रोक्नलाई र अनि कतिवटा चाहिँ बालबालिकाको केसहरू चाहिँ के अरे जुडिसियरीले अब जजहरूले राम्रो नहेरेर उहाँहरूको ट्रेनिङको लागि कति धाउनु पऱ्यो उहाँहरू, घरि के अरे कानुन मन्त्रीकोमा धाउनु पऱ्यो, घरि कहाँ, त्यो लास्टमा त्यो पैसा 10 मिलियन पैसा अफ्रिकामा खर्च भयो। यस्तो दुःख पनि दिनु हुँदैन। आफू पनि हामी गर्न नसक्ने, अरू गर्ने मान्छेलाई पनि सहज नगरिदिने, खालि ब्लेम लाएर हुन्छ। यहाँ ब्लेम लाउने मान्छेहरू आफै मिल्छन् होला सायद। म पनि कतै, म त जिरोबाट सुरु गरेको काम, म आफ्नै पैसाबाट, म आफैले टिचिङ गरेको पैसाबाट किताब लिएर जेलमा गएर मैले सुरुवात गरेको काम। त्यस कारण त्यसरी पनि हामीले बायस गर्नु हुँदैन। प्राइभेट सेक्टर र एनजिओ सिभिल सोसाइटीले गर्दा नै अहिले यो देश थामिएको छ। मैले फेरि यसरी गरेँ होइन, तर म अर्को कुरा पनि भन्छु, कर्णालीको कुरा हामी 10 पल्ट गर्छौँ। कर्णालीका के अरे जनताहरूलाई म यो कुरा भन्न चाहन्छु, कर्णालीमा जति पनि तपाईँले अहिले चेक गर्नुभयो भने जति पनि फन्ड गएको छ कर्णाली स्वर्ग हुन्छ गभर्मेन्टकै बजेटले बाहेक पनि। त्यस्तो कुरामा चाहिँ हामीले चेक गर्नुपर्छ, त्यो पनि छ, त्यो कुरालाई म मान्छु। अब त के अरे समाज कल्याणलाई उहाँले धेरै आरोप लाउनु भयो, त्यसरी पनि लाउनु हुँदैन।
र के कमजोरी छ समाज कल्याणको पनि। म चाहिँ केमा भन्छु भने जस्तो भृकुटी मण्डपहरू जस्तो त्यहाँनिर यत्रो प्रपर्टी छ, त्यसलाई चाहिँ युज गर्नु पर्यो, त्यहाँबाट आउने आय स्रोत बनाउनु पर्यो समाज कल्याण मन्त्रालयले। त्यो चाहिँ एकदमै युजलेस चाहिँ भएको छ। त्यसकारण म यो ध्यान आकर्षण गराउन चाहन्छु समाज कल्याण मन्त्रालयलाई। अनि त्यहाँ डिसेबिलिटिजमा जति पनि महासङ्घमा त्यहाँ मैले हेरेँ, आफै अहिले डिसेबल साथीहरूले आफै के अरे जुत्ता बनाउन सक्नुहुन्छ, आफै खुट्टा बनाउन सक्नुहुन्छ, तर पनि त्यहाँ केही इन्भेस्टमेन्ट छैन। हामी जहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने जो भरेन, 5,000ले पुग्छ, 5,000ले अब यो मलाई कति फोन आउँछ, सबै मेरो अब एक्सिडेन्ट भयो, मेरो जम्मै गयो, मलाई 5,000 मात्रै आउँछ, यसले पुग्दैन भनेर यहाँ कति आज नै मलाई भेट्न आउँछ कतिजना। त्यस कारणले हामीले यस्तो भनेरेबल ग्रुपहरूलाई चाहिँ ध्यान दिनु पर्यो। जेलमा बाबाआमा पक्रिसकेपछि त्यो जेलको बच्चाको प्रत्येक कन्ट्रीमा त्यो छ, इभन इन्डियामा छ, उसले अलाउन्स पाउँछ त्यो बच्चाले, यहाँ नेपालमा छँदै छैन। अनि एकपल्ट हामीले कानुन बनायौँ, त्यो पनि लगिदियो, बाल मन्दिरले लगिदियो, न त उनीहरू बच्चा लिन जान्छ जेलमा, सुरुमा लगेको बच्चाहरू पनि नभेटाइदिने। अनि मैले भेटाउन जाँदा पनि मलाई त्यत्रो आरोप पनि लगायो, भेटाउने मैले एरेन्ज गरिदिएँ, बाबुआमाले त्यहाँ राम्रो छैन भनेर दिएन। अब अस्ति महिला मन्त्रीज्यूले चाहिँ सानो सानो लिएर जानुहुने, अब ठुलो उसको बाबुआमाले लगेर मलाई दिँदाखेरि मलाई कति आरोप लगाएको छ, अहिलेसम्म त्यो आरोप मैले खपिरहेको छु, जो मान्छेले काम गरिरहेको छ। अब मैले त खै घर पनि छैन काठमाडौँमा, त्यहाँ घर म तल पनि म झुपडीमा बस्छु। अनि सबैले कमायो भन्नु पनि हुँदैन, एउटै डालोमा सबै एनजिओलाई आइएनजिओलाई लाउने पनि होइन, त्यसरी भन्ने पनि होइन। जस्तो अब दलितहरूको पनि होला, कोही त सबै के अरे पजेरोमा हिँडेको सबैले त त्यसो गरेको छैन नि, कति त काम गरिरहेको छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने एनजिओ आइएनजिओलाई कन्ट्रोल होइन सहयोग गर्नु पर्यो, तपाईँहरूले कोलाबोरेसन गर्नु पर्यो, जसले राम्रो काम गरेको छ रेगुलर मोनिटरिङ गर्नु पर्यो। र हामीलाई पनि समाज कल्याणले हाम्रो जम्मै आन्तरिक लेखा परीक्षण पनि हुन्छ, हो कि होइन भन्नु त? सबै हाम्रो बिलसहित हामीले उ गर्छौँ, आएर चेक गरे हुन्छ। 1 करोडभन्दा माथि जाने बित्तिकै चेक गर्नुहुन्छ, अझै म त 50 लाखभन्दा माथि जाने बित्तिकै चेक गर्न जानुपर्छ। तपाईँहरू रेगुलर बच्चाको चिल्ड्रन होममा पनि चेक गर्नुपर्छ। भएको संरचनालाई बिगार्ने होइन, बाल परिषदलाई बिगार्ने भन्दै थियो अस्ति, बरु प्रहरी चाहिँ कम राख्नु न, तर बाल परिषदलाई चाहिँ धेरै बाल के अरे बाल अधिकृतहरू राखेर ठाउँ ठाउँमा चिल्ड्रन होममा पठाउने, घर घरमा पठाउने, त्यहाँ एब्युज पो भएको छ कि? अरूले गरेको कुरा हामी किन बेस्ट प्र्याक्टिस हामी किन गर्न सक्दैन? अनि एउटा बच्चा हिजो 3 वर्षको बच्चा ऊ भयो, अनि 3 दिनमा भेटा, अझै पनि पत्ता लागेको छैन। 3 वर्षको बच्चालाई आमाले छोड्ने हो? त्यस कारण त्यो कडा गर्ने, आमा बाउलाई पनि कडा गर्ने, र प्रहरीलाई त्यत्रो रिपोर्ट दिँदा पनि प्रहरीले नहेरेको अरे। त्यस कारण जहाँ सेन्सिटिभ, अर्कालाई आरोप लाउनुभन्दा जहाँ सेन्सिटिभ संवेदनशील छ त्यसमा राज्यले लगानी गर्नुपर्छ। आज हामीले बालबालिकालाई लगानी गऱ्यौँ भने 100 वर्षलाई पुग्छ, अनि मात्रै हामी we can create good citizen भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।